नमस्कार दर्शकवृन्द, कार्यक्रम आजको चर्चामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले प्रत्येक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लिएर म असीम सापकोटा उपस्थित भइसकेको छु। कार्यक्रममा आज हामी विश्व खाद्य दिवस र खाद्य सुरक्षाको विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
सबैलाई नमस्कार।
नेपालमा खाद्य सुरक्षाको अवस्था कस्तो छ र हामी कहाँ छौँ सर?
समग्रमा हाम्रो खाद्य सुरक्षाको अवस्था सुधारोन्मुख छ विगतको वर्षहरूको तुलनामा। अहिले भर्खरै पनि विश्व ग्लोबल हङ्गर इन्डेक्स भनेर हामी भन्छौँ, विश्व भोकमरी सूचकाङ्क, त्यसको प्रतिवेदन सार्वजनिक भएको छ। त्यसले पनि हाम्रो नेपाललाई 72औँ स्थानमा राखेको छ र विगतको वर्षहरूको तुलनामा यो सुधारमै रहेको छ। र खाद्यान्नको उपलब्धता अनि त्यसपछि यसको पहुँच, त्यसपछि चाहिँ दिगोपना लगायतका जुन खाद्य तथा पोषण सुरक्षाका विभिन्न अवयवहरू हुन्, ती सबै अवयवहरूमा क्रमशः सुधार हुँदै गएको छ। यद्यपि जलवायु परिवर्तन लगायतका विभिन्न चुनौतीहरूले गर्दाखेरि खाद्य सुरक्षामा चुनौतीहरू चाहिँ थपिँदै गएको अवस्था छ।
कस्ता खालका चुनौतीहरू चाहिँ थपिँदै गइरहेको छ पछिल्लो केही दशक यता?
हजुर, जलवायु परिवर्तन लगायत अन्य विभिन्न जुन मौसमी समस्याहरू छन् र केही प्राविधिक समस्याहरू पनि छन्, त्यसको कारणले गर्दाखेरि चाहिँ कृषि उत्पादन उत्पादकत्वमा नै एउटा प्राथमिक रूपमा असर परेको छ र नयाँ नयाँ रोग किराहरू देखिने, नयाँ नयाँ झारहरू लगायतका अन्य त्यो समस्याहरू उत्पन्न भइरहेको छन् भने अर्को अब यहाँले भर्खरै पनि देख्नुभयो, केही दिन अगाडि असोज 17 को हाम्रो बाढी पहिरोको कारणले गर्दाखेरि धान लगायतका विभिन्न बालीमा क्षति पुग्यो। विगतको वर्ष 78 सालदेखि लगातार रूपमा यो बेमौसमी र अनपेक्षित किसिमको जलवायु परिवर्तन कारणले गर्दा जुन वर्षा भयो, त्यस कारणले गर्दाखेरि चाहिँ उत्पादनमा क्षति हुने अथवा ह्रास हुने, त्यसको कारणले गर्दाखेरि पनि चुनौती थपिरहेको छ भने जलवायु परिवर्तन लगायतको कारणले गर्दाखेरि यो क्लाइमेटिक प्याटर्न सिफ्ट हुँदाखेरि हाम्रो बाली लगाउनु पर्ने समय, फुल्ने समय र हार्भेस्ट गर्ने समयहरूमा परिवर्तन हुँदाखेरि जति उत्पादन अपेक्षित उत्पादन हुन्थ्यो त्यो नभएको, जुन जातहरू राम्रो गरिरहेको थियो ती जातहरूले उत्पादन राम्रो दिन नसकिरहेको र कतिपय ठाउँमा जहाँ त्यो ठाउँ भौगोलिक रूपले अत्यन्तै उपयुक्त थियो त्यो बालीको लागि, त्यो बाली त्यो ठाउँको लागि त्यो बाली अनुपयुक्त रहेको र जहाँ चाहिँ ती बालीहरू हुने गरेको थिएन त्यहाँ नयाँ नयाँ बालीहरू हुने सम्भावना, जस्तो हामी मुस्ताङमा धानको हामी सम्भाव्यता देखिरहेको थिएनौँ, तर अहिले धान त्यहाँ सफलतापूर्वक अहिले व्यावसायिक रूपमा खेती भइरहेको अवस्था छ। तर कतिपय ठाउँमा जहाँ व्यावसायिक रूपमा अन्य बालीहरू भइरहेको थियो त्यहाँ चाहिँ मौसम परिवर्तनको कारणले गर्दाखेरि हाम्रा जुन व्यावसायिक बालीहरू हुन् त्यहाँ पर्याप्त रूपमा हुन सकेको छैन, जसले गर्दाखेरि हाम्रो समग्र उत्पादन उत्पादकत्व, यसले गर्दाखेरि खाद्य सुरक्षा प्रणालीमा नै असर पुगेको छ र क्षतिको घटनाहरू पनि यो निरन्तर रूपमा बढ्दै जाँदाखेरि समग्र खाद्य सुरक्षामा चुनौती थपिरहेको अवस्था छ।
पछिल्लो केही दशक यता चाहिँ यो कृषि उपजको आयातको चाहिँ बढ्दो छ अवस्था छ, यसको ग्राफ निकै माथि उक्लिँदै गइरहेको छ। अब यो आत्मनिर्भर कृषि उपजको लागि चाहिँ अहिले हामी के गरिरहेको छौँ, विभागले के गरिरहेको छ यो विषयमा?
हजुर, यो कृषिमा आत्मनिर्भरताको विषय एकदमै महत्त्वपूर्ण र रणनीतिक किसिमको छ। अब हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि विभागले तथ्याङ्कहरू सार्वजनिक गर्दै गर्दाखेरि एकातिर कृषि वस्तुको उत्पादन पनि बढेको देखिन्छ र आयातहरू पनि क्रमशः बढ्दै हरेक वर्ष बढेको देखिन्छ। यस्तो हुनुमा चाहिँ कारणहरू के छन् भने हाम्रो अलिकति खाने बानीमा आएको परिवर्तन एउटा महत्त्वपूर्ण छ। खास गरी जुन चामलमा बढी निर्भरता देखिएको छ, यो अब एक किसिमले हामीलाई यदि हामी खाद्यान्नको समग्र जोड्ने हो भने हामीलाई पुग्ने अवस्था हो। तर अहिले हो भने खाद्य चामलमा पनि हाम्रो अलिकति मसिनो र बास्नादारमा अलिकति त्यसको हाम्रो प्रिफरेन्स अथवा माग बढ्दो अवस्था छ, जसले गर्दाखेरि जुन चाहिँ हाम्रोमा अलिकति नेपालमा कम उत्पादन हुन्छ। र यदि हामीले समग्र खाद्यान्न सुरक्षाको कुरा गर्ने हो भने धान, गहुँ, मकै, कोदो लगायत जोड्ने हो भने हामीलाई पुग्छ। त्यसमा चाहिँ अब यो आयातलाई अलिकति कम गर्ने सन्दर्भमा विभागले के गरिरहेछ भन्दाखेरि चाहिँ अलिकति निर्यात यो आयात प्रतिस्थापन गर्ने बालीहरूको उत्पादनमा जोड गरिरहेको छ। अहिले हाम्रो तपाईँ आलु र प्याज अलिकति बढी तरकारी कुरा गर्ने हो भने अथवा मसला बालीहरू कुरा गर्ने हो भने जुन बढी आयात देखेको छ त्यस्ता आयात बढी देखेका बालीहरूको उत्पादनमा विभागले स्थानीय तह र प्रदेशसँग मिलेर उत्पादन प्रवर्धनका कार्यक्रमहरू गरिरहेको छ। त्यसै गरी यो धानमा पनि धानको अलिकति जुन मसिना र बास्नादारको क्षेत्रफल विस्तार गर्नको लागि अलिकति चैते धानको विस्तार गर्ने कार्यक्रमहरू हामी स्थानीय तह मार्फत प्रवर्धन गरिरहेका छौँ। यद्यपि चैते धानको क्षेत्रफल विस्तार गर्नको लागि पनि सिँचाइ लगायतका समस्याहरू छन्। यहाँले समग्रमा भन्नुभयो जस्तो अघि मैले सुरुमा जोड्दै थिएँ, अब यतापट्टि हाम्रो खानेपानी पनि के भने वास्तवमा हामीलाई जति प्रयोग गर्नुपर्ने खास गरी तरकारीहरूमा बढी जुन आयात देखेको छ, फलफुलमा देखेको छ, हामीले अझै पनि जति प्रति व्यक्ति प्रति वर्ष एकजना व्यक्तिले उपभोग गर्नुपर्ने हो तरकारी र फलफुल, त्यो हामीले अझै पनि गरिरहेका छौँ। त्यस कारणले उत्पादन हाम्रो वृद्धि भएको छ, तर हामीलाई एक त हाम्रो क्रय शक्ति बढेको कारणले गर्दाखेरि त्यसप्रति हाम्रो डिमान्ड पनि त्यसमा बढेको छ, तर पनि अझै पनि हामीले जति एउटा स्वस्थ व्यक्तिले प्रति व्यक्ति प्रति वर्ष उपभोग हुनुपर्ने त्यो नहुन सक्दाखेरि चाहिँ अझै पनि हाम्रो लागि स्कोप क्रिएट भएको छ। त्यस कारण आयात पनि बढेको छ, उत्पादन पनि बढेको छ, तर यद्यपि हामीलाई चाहिँ अब जुन अलिकति बढी डिमान्ड भएका बालीहरूको उत्पादन बढाउनको लागि चाहिँ विभागले आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने खालका कार्यक्रमहरू तिनै तहको सरकारको समन्वयमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यद्यपि यसका विभिन्न चुनौतीहरू रहेका छन्।
पछिल्लो केही वर्ष यताको आँकडा हेर्ने हो भने कृषिमा युवा पङ्क्तिको आकर्षण घट्दो अवस्थामा छ। अब उनीहरूलाई चाहिँ कृषितर्फ आकर्षण ल्याउनको लागि चाहिँ विभागले चाहिँ सङ्घ, प्रदेश, स्थानीय तहसँग चाहिँ कसरी समन्वय गरिरहेको छ, यो विषयमा यहाँहरूले कस्तो खालको रणनीति अपनाइरहनु भएको छ?
खास गरी युवाहरू जुन अहिले उल्लेख्य मात्रामा दैनिक विदेश पलायन भयो भन्ने कुरा आइरहेको छ, यसलाई मुलुकमा रिटेन गर्ने एउटा महत्त्वपूर्ण क्षेत्र भनेको कृषि हो। तर कृषिले पनि अपेक्षाकृत रूपमा युवालाई रिटेन गर्न सकेन, यहीँ स्वदेशमा नै रोजगार बनाउन अथवा यसलाई नेपालमा नै राख्नको लागि पर्याप्त कामहरू भएनन् भन्ने गुनासोहरू रहेको छ। यो सन्दर्भमा खास गरी कृषिलाई अलिकति मर्यादित पेसा बनाउनुपर्छ र यो डिजिटलाइजेसन कृषिमा अहिले मेकानाइजेसन खास गरी कृषि विभागले तिनै तहको सरकारको समन्वयमा कृषिलाई व्यवसायीकरण गर्नको लागि चाहिँ कृषिको यान्त्रिकरण मेकानाइजेसनमा जोड दिने, डिजिटलाइजेसन अहिले चाहिँ अब धेरै अब प्रेसिजन एग्रिकल्चर भन्छौँ हामी, एकदमै डिजिटल एग्रिकल्चर नवीनतम प्रविधिहरूको प्रयोग गरेर प्रेसाइज एग्रिकल्चर, एउटा बालीलाई कति पानी चाहिन्छ, कति मल चाहिन्छ लगायतको त्यस्तो प्रेसाइजली गर्ने, त्यसबाट चाहिँ बढीभन्दा बढी नाफा पनि लिने र जोखिमहरूको अलिकति संरक्षित संरचनाहरूको प्रयोग गरेर रोग किरा लगायतका अन्य मौसमी र अन्य प्राविधिक विषयहरूको जोखिमबाट बचाएर नाफामूलक व्यवसायको रूपमा पनि अगाडि बढाउने, मेन कुरो चाहिँ सम्मानजनक पेसाको रूपमा स्थापित गर्ने र यसमा चाहिँ डिजिटलाइजेसन गर्ने, मेकानाइजेसन गर्ने र सम्भावित जोखिम न्यूनीकरणको लागि कृषि तथा पशुपक्षी बिमालाई यसलाई एग्रेसिभली अगाडि बढाउने। यसरी चाहिँ यो तिनवटा चारवटा स्ट्राटेजी लिएर युवालाई रिटेन गर्ने र यो एउटा मेजर एरिया यही नै हो युवालाई रिटेन गर्ने भन्ने हिसाबले तिनै तहको सरकारको समन्वय विभागले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
कृषि र पशुपन्छीको पनि बिमालाई चाहिँ यहाँहरूले अलि बढी चाहिँ अगाडि फोकस गर्नुभएको छ भन्न खोज्नु भएको हो यहाँले?
हजुर, यसमा हामीले बिमा गर्दाखेरि लाग्ने प्रिमियम शुल्कमा 80% यो नेपाल सरकारले बेहोर्ने गरेको छ।
अब हामी कृषिका कुराकानी गरिरहँदाखेरि अब हामी हरेक वर्ष चाहिँ बजेट निर्माण गर्दा होस् या अन्य नीति बनाउँदाखेरि कृषिलाई निकै प्राथमिकता दिएको पाइन्छ र दिएका पनि छौँ। सङ्घदेखि स्थानीय तहसम्मले कृषिलाई उच्च प्राथमिकताको साथ नीति नियम बनाइरहेको छ, तर पनि अझै पनि सन्तोषजनक हुने अवस्था छैन। खासमा हाम्रो गल्ती कमजोरी कहाँनिर भयो, नीतिगत समस्या हो कि वा अन्य केही?
यो खाद्य तथा पोषण सुरक्षामा नेपालले क्रमशः प्रगति गर्दै गरे पनि यो एकदमै सन्तोषजनक वा यसमा चित्त बुझाउने अवस्थाहरू भने होइन। नेपालले धेरै खाद्य तथा पोषण सुरक्षामा अझ धेरै काम गर्न बाँकी छ, गर्न सक्छ। यसमा केही नीतिगत असहजताहरू, अलिकति तिन तहको सरकारको कार्य सम्पादनमा समस्याहरू देखिएको छन्। हाम्रो मेन कुरा के थियो भने यो भूमिसँग जोडिएको विषयहरू छ, यो नीतिगत विषय हो। खास गरी अलिकति हाम्रो अब कृषि योग्य भूमिको कुरा गर्नुहुन्छ भने उल्लेख्य मात्रामा हाम्रो बाँझो छ, 20 देखि 25% बाँझो छ। त्यसका विभिन्न कारणहरू छन्, केही प्राविधिक समस्याहरू छन्, केही हाम्रो बाँदर व्यवस्थापन लगायतका अरू विषयहरू छन् एउटा कुरा। तर अर्को भूमिको उपयोगको विषय आफैमा चुनौतीपूर्ण छ। हामीले अहिले जो नयाँ अघि युवाको प्रसङ्ग पनि जोडिएको थियो, जो युवा उद्यमीहरू नेपालमा ठुलो क्षेत्रफलमा कृषि गर्छु भनेर आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ जग्गा उपलब्ध छैन। जग्गालाई करारमा लिने व्यवस्थाहरूको अब एउटा कानुनी संरचनागत व्यवस्थाहरू छैन, जसको कारणले गर्दाखेरि चाहिँ अब हामीसँग जमिन त सीमित छ, त्यो भएकै जमिनलाई बढीभन्दा बढी उपयोगमा ल्याउने हो र अर्को भएको मध्ये पनि 20 देखि 25% जमिन बाँझो छ हामी भनेपछि एउटा जमिनसँग जोडिएको एउटा महत्त्वपूर्ण पेचिलो विषय छ यो, जुन अब नीतिगत र कानुनी समस्याको रूपमा रहेको छ।
हजुर।
जमिनको व्यवस्थापनलाई अलिकति कृषि मैत्री बनाउने हो भने खाद्य तथा पोषण सुरक्षामा ठुलो उपलब्धि हासिल गर्न सकिन्छ। अर्को अब यो सिँचाइसँग जोडिएको विषय छ। हाम्रो वर्षभरि सिँचाइ हुने क्षेत्रफल 1/3 भन्दा कम छ, जसले गर्दाखेरि चाहिँ हामीले चैते धानको क्षेत्रफल विस्तार गर्नुदेखि लिएर अन्य बालीहरूको प्रवर्धनमा सिँचाइ एउटा बोतलनेकको रूपमा आइरहेको छ, होइन, एउटा इस्युको रूपमा आइरहेको छ।
हजुर।
ठुला सिँचाइ जुन आयोजनाहरू छन् त्यसको समयमै सम्पन्न गर्ने र साना सिँचाइहरूलाई अलिकति प्रवर्धन गर्न सक्ने हो भने, पानीको उचित प्रयोगमा जोड दिन सक्ने हो भने हाम्रो सिंचित क्षेत्रहरू विस्तार गरेर उत्पादकत्व बढाउन सक्ने अवस्थाहरू छ। र अर्को अब मेजर एउटा हाम्रो यो पुँजीसँग जोडिएको विषय पनि छ। सहज रूपमा चाहिँ ऋणहरू उपलब्ध हुन सकेको छैन किसानहरूको लागि, जसको कारणले गर्दाखेरि कृषिमा ठुलो लगानी हुन सकेको छैन र कर्पोरेट लगानीहरू अलिकति ठुला व्यावसायिक घरानाहरूको पनि कृषि क्षेत्रमा अलिकति सङ्गठित लगानीहरू हुन सकेको छैन। र त्यसको त्यो सँगसँगै जोडेर अलिकति अब नेपालमा कृषि क्षेत्रमा वैदेशिक लगानीहरू खुला गर्ने नगर्ने सन्दर्भमा हाम्रो एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ क्लियर भएको छैन, जसको कारणले गर्दाखेरि पनि हामीलाई ल केही हामी प्राथमिक उत्पादनमा वैदेशिक लगानी हामीले अहिले हामी नलिने भने पनि त्यसमा केही प्रशोधन लगायतका उच्च मूल्य बालीहरूको श्रृङ्खलामा वैदेशिक लगानीको आवश्यकता पर्छ। तर त्यसको हामीले एउटा नीतिगत स्पष्टताहरू नहुँदाखेरि हामीले कतिपय वैदेशिक लगानीलाई खुला गर्न सकेका छैनौँ भने यहाँ स्वदेशमा रहेका साना किसानहरूलाई बचाउनको लागि पनि केही नीतिगत अस्पष्टताहरू छन्। यसरी समग्रमा केही हाम्रा संरचनात्मक चुनौतीहरू पनि छन्। तीन तहको सरकारको बिचमा अलिकति कार्यक्रमहरूमा दोहोरोपन, स्थानीय तहहरू अलिकति तुलनात्मक रूपमा त्यहाँ क्षमता विकास हुन सकेको छैन, त्यहाँ जनशक्तिको कमी छ, त्यहाँ बजेटको कमी छ र प्रदेश र स्थानीय तहमा उपलब्ध बजेटको चाहिँ समुचित उपयोगहरू हुन नसकेको कारणले गर्दाखेरि पनि केही समस्याहरू देखेको छ। यसरी जमिनसँग जोडिएको विषय, पुँजीसँग जोडिएको विषय, सिँचाइको सँग जोडिएको विषय र यो समग्र केही सुशासनसँग जोडिएको विषयको कारणले गर्दाखेरि हामीले खाद्य तथा पोषण सुरक्षामा ग्रेजुअली प्रोग्रेस गर्दै गरे तापनि हामी अहिले जुन स्थानमा पुग्न सक्ने हुन सक्थ्यो त्यो चाहिँ अहिले हामी पुग्न सकेको अवस्था छैन। यद्यपि त्यसमा चाहिँ अब तिनै तहको सरकार, अरू निजी क्षेत्र समेतको प्रयासमा विभिन्न नीतिगत सुधारको कामहरू अहिले नयाँ कृषि ऐन पनि हामीले मस्यौदा गरिसकेका छौँ, कृषि नीतिलाई पनि हामी समयानुकूल परिमार्जन गरिरहेका छौँ। यसरी नीतिगत सुधारहरू र अन्य केही कार्यक्रमगत सुधार चाहिँ गरेका छौँ, तर मुख्य कुरा चाहिँ जमिनसँग जोडिएको विषय सुधार गर्न सक्यो भने मात्रै यसमा चाहिँ थप प्रगति गर्न सक्ने अवस्था बन्छ।
अहिले हामी विश्व खाद्य दिवसको पूर्व सन्ध्यामा पनि छौँ। यो खाद्य सुरक्षाको विषयमा चाहिँ नेपाल सरकारबाट के कस्तो पहल कदमी भइरहेको छ? अहिले सरकारले के गरिरहेको छ खाद्य सुरक्षाको दृष्टिकोणबाट?
हजुर, अब यो समग्र अब कृषि तथा पशुपन्छी विकास मन्त्रालयको मुख्य उद्देश्य भनेको नै मुलुकमा खाद्य तथा पोषण सुरक्षामा सुधार ल्याउनु भन्ने नै हो। समग्र कृषि क्षेत्रलाई कानुनी दिशानिर्देश गर्ने कृषि विधेयक अथवा कृषि ऐन हामीसँग छैन, जसको कारणले गर्दाखेरि हामीले अपेक्षाकृत नतिजा निकाल्न सकेका छैनौँ। त्यसको हामीले एउटा मसौदा गरेका छौँ। त्यसमा विभिन्न कृषि बजारकादेखि लिएर कृषि उत्पादन सामग्रीहरूदेखि लिएर अघि यहाँ उठाउनु भयो जस्तो कृषि अनुदानलाई व्यवस्थित गर्नेदेखि लिएर अन्य विभिन्न विषयहरू उठान गरेर तिनै तहको सरकारलाई कार्यक्रम कार्यान्वयनमा सहजीकरण गर्नेको विषयहरू उठाएका छौँ एउटा। र अघि हामीले भन्यो भूमिसँग जोडिएको जुन विषय छ, पेचिलो विषय, यसको समाधानको लागि पनि कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विभागले खास गरी सम्बद्ध मन्त्रालयहरू, भूमिसँग जोडिएको मन्त्रालय, सहकारीसँग जोडिएको मन्त्रालय र अन्य सम्बद्ध मन्त्रालयहरूसँग समन्वय काम गरिरहेछ। र अब कृषिलाई अलिकति उद्योगसँग जोड्नुपर्छ भन्ने हिसाबमा यो कृषिको व्यवसायको लागि आवश्यक पर्ने कच्चा पदार्थहरूको सहज उपलब्धता र त्यसलाई चाहिँ कृषि व्यवसायको रूपमा अथवा कृषि उद्यमको रूपमा जोड्नको लागि यसको दर्ता प्रक्रिया सरलीकरणदेखि लिएर कृषिमा मूल्य श्रृङ्खला विकासका कार्यक्रमहरू पनि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गरिरहेको छ। र अलिकति मेन कुरो तिनै तह अहिले चाहिँ खास गरी कृषि विकासको फङ्सन अथवा काम भनेको स्थानीय तहमा छ। अहिले करिब करिब 70% जति कृषि प्रसार, कृषि बजार व्यवस्थापनका कामहरू स्थानीय तहबाट सम्पादन हुन्छन् र त्यहाँ चाहिँ अघि हामीले भने जस्तो जनशक्ति, बजेट र क्षमता विकासको समस्या छ। त्यसै गरी प्रदेशमा पनि अलिकति समन्वयात्मक केही कोअर्डिनेसनका विषयहरू छन्। ती सबैलाई सम्बोधन गर्न र समग्रमै मुलुकको अघि हामीले विषय उठान गऱ्यौँ, अब यो वैदेशिक लगानी स्वीकार गर्ने कि नगर्ने भन्ने जस्ता नीतिगत अस्पष्टताहरू छन्, त्यसलाई पनि चिर्नको लागि हाम्रो कृषि नीति 2061 छ, त्यसलाई परिमार्जन गरेर कृषि नीति 2082 भनेर हामीले त्यसको तयारी पनि गरेका छौँ। हामी छिटै यसलाई चाहिँ स्वीकृतिको प्रक्रियामा लाँदैछौँ। अब नीतिगत रूपमा यिनीहरू भए। अब कार्यक्रमगत रूपमा हामीले अलिकति युवा मैत्री, अलिकति व्यावसायिक कृषि व्यवसायलाई प्रवर्धन गर्ने, कृषि यान्त्रिकरणलाई प्रवर्धन गर्ने, कृषिमा चाहिँ युवाहरूलाई आकर्षण गर्ने किसिमका कार्यक्रमहरू ल्याइरहेका छौँ। अलिकति कर्जाको उपलब्धता होइन, सहुलियत कृषिमा सहुलियत कर्जाहरू उपलब्धतामा हुन त यो राष्ट्र ब्याङ्क मार्फत सञ्चालन हुन्छ, यद्यपि त्यसमा चाहिँ हाम्रो मन्त्रालय विभागले त्यसको सहजीकरण गर्ने र त्यसको उपलब्धतामा अलिकति सहजीकरण गर्ने कामहरू विभागले गरिरहेको छ। र कृषि विकासको लागि स्थानीय तहहरूको क्षमता विकास, त्यहाँ चाहिँ जनशक्तिको उपलब्धता र नीति तथा पनि अलिकति कृषि विकासलाई रियलाइज गर्ने गरी व्यवहारिक रूपमा नै यसको चाहिँ रियलाइज हुने गरी तिनी खास समन्वय कामहरू गरिरहेको छ। र अब महत्त्वपूर्ण रूपमा चाहिँ हाम्रो नीति तथा कार्यक्रमहरूमा उल्लेख भएका विषयहरू र अन्य कृषिभन्दा बाहिरका निकायहरूबाट कार्यान्वयन गर्नुपर्ने विषयहरूलाई पनि विभिन्न फोरमहरूमा उठाउने र त्यसको समाधान गर्नको लागि चाहिँ मन्त्रालयले प्रयास गरिरहेको छ।
नेपाल सरकारले चाहिँ खाद्य सुरक्षामा विगत लामो समयदेखि चाहिँ अग्रपङ्क्तिमा रहेर काम गर्दै आइरहेको छ। तर यो खाद्य सुरक्षाको विषयमा हामी हरेक वर्ष चाहिँ बहस गर्छौँ, पैरवी गर्छौँ, नीति नियम बनाउँछौँ। सरकारले दिगो कृषि प्रणाली विकासको लागि चाहिँ अहिले के गरिरहेको छ?
खाद्य तथा पोषण सुरक्षा कायम गर्नको लागि हामीले जुन गरी विभिन्न तहको सरकारको समन्वय भइरहेको कामहरू चाहिँ अब यसले चाहिँ दिगो कृषि विकासमा योगदान पुर्यायो कि पुर्याएन भन्ने कुरा चाहिँ अहिले यो एउटा बहसको विषय बनेको छ। किनभने अहिले हामीलाई तत्काल चाहिँ उत्पादन उत्पादकको वृद्धि गर्नुपर्नेछ। त्यसको लागि हामीले के भने हाई एक्सटर्नल इनपुट एग्रिकल्चर भन्छौँ, जस्तो रासायनिक मल, त्यसै गरी विषादीहरूको अलिक बढी उपयोग गर्ने, त्यसपछि हाइब्रिड बिउहरूको प्रयोग गर्ने हामीले अब त्यसको एउटा त्यो चरणमा हामी छौँ अहिले, किनभने हामीले उत्पादकत्व वृद्धि गर्नुपर्ने अवस्था।
हो,
तर सँगसँगै अहिले हाम्रो प्रायोरिटी चाहिँ बिस्तारै सिफ्ट पनि हुँदै गइरहेछ। स्वच्छ कृषि उत्पादनलाई पनि हामीले क्रमशः अगाडि बढाउँदै लानुपर्ने छ। जुन दिगो कृषि यहाँले भन्नुभयो त्यसको एउटा डाइमेन्सन भनेको चाहिँ यसको सेफ फुडको प्रडक्सन हो।
हजुर
त्यसको लागि चाहिँ हामीले गुड एग्रिकल्चर प्र्याक्टिस अथवा गुड भेटनरी प्र्याक्टिस भनेर पनि हामीले त्यसको सम्बन्धी निर्देशिकाहरू कार्यान्वयन गरेर अब चाहिँ हामीले कृषि उत्पादन उत्पादकको वृद्धि सँगसँगै यसले चाहिँ वातावरणमा, मानव स्वास्थ्यमा पर्ने असरहरू पनि न्यूनीकरण गर्दै लाने र क्रमशः यसलाई चाहिँ एउटा प्राकृतिक कृषि होइन, नेचुरल फार्मिङदेखि लिएर अर्को हाम्रो मिनिमम प्रकृतिलाई मिनिमम क्षति गर्ने, त्यसै माटोको चाहिँ उर्वरा शक्तिलाई कायम राख्ने, विषादीहरूको अत्यन्तै कम प्रयोग गर्ने, त्यसको समुचित प्रयोग गर्ने, अथवा चाहिँ इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट छ।
हजुर
अब यो रोग किराहरूको चाहिँ एउटा उचित व्यवस्थापन गर्नको लागि चाहिँ रसायनभन्दा बाहिरको पनि विकल्पहरूमा पनि खोजी गर्ने र जलवायु परिवर्तनको कारणले गर्दा जे असरहरू देखेको छ त्यसको न्यूनीकरण गर्नको लागि चाहिँ रुट अथवा होइन रुट कजहरू आइडेन्टिफाई गर्ने र यो समग्र दिगो कृषि प्रणालीलाई दिगो बनाउनको लागि चाहिँ अलिकति अनुसन्धानमा जोड दिने, माटोको सुरक्षामा जोड दिने, जैविक कृषिहरू, जैविक विषादीहरू, जैविक इनपुटहरूमा जोड दिने र समग्र हाम्रो डायटरी ह्याबिटहरू, खाने बानीलाई पनि त्यसै अनुकूल ढाल्ने, यसरी चाहिँ दिगो कृषि विकासको लागि चाहिँ अहिले विभिन्न तहको सरकारको समन्वयमा विभागले यसको समन्वयकारी भूमिका निर्वाह गर्दै गरेको छ।
हजुर हजुर। नेपालमा खाद्य उत्पादन र वितरण प्रणालीमा चाहिँ अहिले के कस्ता चुनौतीहरू रहेका छन्?
समग्रमा मुलुकमा खाद्यान्न छ, तर कतिपय जिल्लाहरू खाद्य असुरक्षित भएका छन्। त्यसमा चाहिँ के हो भने अब हाम्रो अहिले खाद्य व्यवस्था तथा व्यापार कम्पनी एउटा छ, त्यसै गरी अन्य सरकारका साल्ट ट्रेडिङ लगायतका निकायहरूले खाद्यान्नको ढुवानी र पहुँचमा काम गर्दै आउनुभएको छ। यद्यपि हामीले कतिपय जिल्लाहरूमा अहिले पनि चामलहरू एकदमै होइन कोटा मात्रै उपलब्ध भएको हामी सुन्छौँ। समग्रमा हामीले भन्यो कि धान, गहुँ, मकै, कोदो सबै जोड्ने हो भने हाम्रो मुलुकको लागि आवश्यक पर्ने भन्दा केही लाख टन सरप्लस नै छ, तर हाम्रो अलिकति चामलमा बढी निर्भर अथवा चामल बढी मन पराउने भएको हुनाले चामल चाहिँ बढी आयात भएको देखियो।
खाद्य सामग्री।
तर यसरी चाहिँ उपलब्ध भएको खाद्यान्नलाई वितरण गर्ने, त्यसको एक ठाउँमा उत्पादन भएकोलाई अर्को ठाउँसम्म पुर्याउनलाई सरकारका अन्य निकायहरूको जुन भूमिका हुन्छ त्यसमा चाहिँ हामीले अलि समन्वयात्मक रूपमा थप काम गर्नुपर्ने देखिएको छ, जसले गर्दाखेरि चाहिँ एक ठाउँ उत्पादन भएको ठाउँ अन्न सजिलै अर्को ठाउँमा पुगोस् र यो खाद्य असुरक्षा, खाद्य उपलब्धतामा चाहिँ समस्या नहोस्।
हजुर। यो खाद्य सुरक्षाको सवालमा चाहिँ आम नागरिकले समुदाय स्तरबाट चाहिँ खाद्य सुरक्षाको विषयमा चाहिँ कसरी ध्यान दिनुपर्छ होला? उनीहरूको भूमिका चाहिँ के रहन्छ यो विषयमा?
एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ जुन आम नागरिक अथवा उपभोक्ता भनौँ हामी, उपभोक्ताको महत्त्वपूर्ण भूमिका किन हुन्छ भने एउटा चाहिँ अब उपभोग गर्ने जुन खाद्यान्न हो अथवा विभिन्न किसानहरूले अथवा उत्पादकहरूले उत्पादन गरेको कृषि उपजहरू त्यो स्वच्छ छ कि छैन अथवा खान उपयोग योग्य छ कि छैन, उपभोग योग्य छ कि छैन भनेर त्यसमा सजग हुने र यदि त्यसमा त्यो क्वालिटीमा समस्याहरू छ भने त्यसको रिपोर्ट गर्ने, यो भइरहेको छैन भनेर एउटा अभियान सञ्चालन गर्ने र सम्बन्धित निकायमा जानकारी गराउने दायित्व एउटा उहाँहरूको हुन्छ।
हो,
अर्को चाहिँ नेपालमा उत्पादन भएको हाम्रा आफ्नै खाद्यान्न बालीहरूलाई प्राथमिकतामा राख्ने विषय पनि यो महत्त्वपूर्ण। हाम्रो जुन अब खाद्य सुरक्षालाई समग्र राष्ट्रिय सुरक्षाको रूपमा लिइन्छ। उपभोक्ताको रूपमा त्यसको चाहिँ त्यसमा भएको न्युट्रिएन्ट एनालाइसिस गर्ने र नेपालमा नै उत्पादन भएको खाद्य वस्तुहरू छन् भने त्यसलाई नै प्रिफर गर्ने कुरा पनि हामी आम उपभोक्ताको कुराहरू हुन्छ। र अर्को खाने बानी पनि हामीले जुन जति अहिले भने चामलको उपभोगको कुरा गऱ्यौँ भने सहरी क्षेत्रहरूमा हामीलाई प्रति व्यक्ति प्रति वर्ष 120-25 केजी भए हुन्छ, तर हामी चामल चाहिँ 130, 35, 37 केजीसम्म प्रति व्यक्ति प्रति वर्ष प्रयोग भइरहेछ, 3-4 टाइम होइन, जुन चाहिँ त्यसले गर्दा एउटा त स्वास्थ्य पनि बिग्रिरहेछ र अर्को चाहिँ त्यो अन्नेसेसरी प्रयोग हुँदाखेरि जुन खाद्यान्नको ब्यालेन्स हुन्थ्यो त्यो पनि बिग्रिरहेछ, जसले गर्दा आयात बढिरहेछ। कारण एज अ कन्ज्युमर उपभोक्ताको रूपमा यहाँहरूले चाहिँ आफूलाई कति आवश्यक पर्ने हो र त्यसको सोर्सहरू के के हुनसक्छ, फुड डाइभर्सिफिकेसनमा पनि जान सक्ने भूमिका चाहिँ रहन्छ। र त्यसै गरी अर्को सबभन्दा महत्त्वपूर्ण हुनुहुन्छ हाम्रा रैथाने बालीहरू छन् हाम्रो यहीँ नेपालमा नै हुने, जसको चाहिँ बिउको जगेर्ना गर्ने, त्यसको उत्पादनलाई प्रवर्धन गर्ने, त्यसको बारेमा अवेरनेस होइन अथवा जनचेतना फैलाउने र त्यसको चाहिँ एउटा प्रिजर्भेसन गर्नको लागि कम्युनिटी सिड ब्याङ्क, यहाँले समुदायको कुराहरू गर्नुभयो, सामुदायिक बिउ ब्याङ्कहरूको स्थापना गर्ने लगायतका कामहरू एउटा उहाँहरू होइन अब एज अ कन्ज्युमर अथवा एउटा किसान भनेको चाहिँ एउटा प्लान्ट ब्रिडर पनि हो, जसले चाहिँ होइन पहिलो बाली प्रजनक भन्छौँ, नयाँ जात विकास गर्ने।
जनचेतना फैलाउने।
त्यसकारण अब उपभोक्ता एउटा किसान पनि हुनसक्छ होइन। त्यस हिसाबले चाहिँ समग्र रूपमा चाहिँ खाद्य तथा पोषण सुरक्षा सुधार गर्नमा जति किसान, जति हाम्रा कर्मचारी, जति निजी क्षेत्र जिम्मेवार छ, त्यति नै एउटा आम नागरिक उपभोक्ता पनि जिम्मेवार हुनुपर्छ। त्यो भयो भने समग्र मुलुकको खाद्य तथा पोषण सुरक्षा सुधार ल्याउन सहज हुन्छ।
नेपालले दीर्घकालीन रूपमा खाद्य सुरक्षा सुनिश्चित गर्न कस्ता सुधार र प्राथमिकता लिनुपर्छ?
मुलुकलाई खाद्य सुरक्षातर्फ अगाडि बढाउनको लागि मैले अघि भनेको केही नीतिगत पहल कदमीहरू तत्काल लिनुपर्ने देखिन्छ होइन। मैले त्यसको धेरै व्याख्या थप गर्न चाहिनँ, तर यो जमिनसँग जोडिएको विषयहरू अनि स्थानीय तहलाई सबलीकरण गर्ने विषयहरू, विभिन्न मन्त्रालयहरूसँग जोडिएको समन्वयका विषयहरू, संरचनात्मक विषयहरू, स्थानीय तहलाई सबल बनाउने विषयहरू र त्यसै गरी यो उपभोक्ताहरूलाई अलिकति सक्षम बनाउने र उहाँहरूको जुन चेतनाको लेभललाई विस्तार गर्ने, किनभने उपभोक्ताहरू जति सजग हुनुभयो त्यति नै यसले चाहिँ खाद्य सुरक्षा प्रवर्धन गर्न मद्दत पुर्याउँछ। र उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि कृषि उत्पादन सामग्रीहरूको सहज उपलब्धतामा जोड दिने, हामीले जुन प्रविधिहरूलाई किसानसम्म सजिलो गरी पुर्याउने र जुन रिसर्च गर्दा अनुसन्धान थलोमा जति उत्पादन उत्पादकत्व हुन्छ त्यो किसानको थलोमा त्यति नै हुने किसिमको वातावरण बनाउनमा चाहिँ हाम्रो मन्त्रालयले अथवा विभागले त्यसमा थप भूमिकाहरू खेल्नुपर्छ। संरचनात्मक सुधार, अनुसन्धानमा जोड अनि प्रविधिहरूको त्यसको एउटा उत्पादन र प्रविधिहरूको प्रसार भनेको किसान स्तरसम्म पुर्याउने, आम उपभोक्ताहरूलाई एउटा सजग बनाउनेदेखि लिएर दिगो कृषि र जोखिम न्यूनीकरण लगायतमा सरकारको प्राथमिकताहरू हुनुपर्छ।
सरकारले हरेक वर्ष चाहिँ विभिन्न क्षेत्रका किसानहरूलाई चाहिँ आवश्यक पर्ने बिउ बिजनहरू वितरण गर्दै आइरहेको छ। तर अझै पनि आम किसानहरूको गुनासो के छ भने पर्याप्त मात्रामा बिउ पाएन भनेर चाहिँ उहाँहरूको गुनासो छ। खासमा यो किसान समक्ष बिउ पुग्न नसक्नुको कारण के हो होइन? हाम्रो कहाँनिर चाहिँ कमजोरी भइरहेको छ?
बिउ एउटा प्रविधि हो। मैले अघि भने जुन अनुसन्धान थलोमा अथवा सरकारले अनुसन्धान निकाय मार्फत विकास गरेका प्रविधिहरू किसानकोमा पुग्न एउटा होइन लामो समय लाग्ने र किसानकोमा पुगिसक्दाखेरि त्यो प्रविधि आफैमा आउटडेटेड हुने र नयाँ प्रविधिको विकास भइसक्ने, जसले गर्दाखेरि पनि हामीले जुन भने हाम्रो अनुसन्धान केन्द्रहरूमा धानको उदाहरण लिउँ, हाम्रो 6 टन फल्छ, तर त्यही धानको बिउ किसानकोमा लग्दाखेरि 4.5 वा 5 टन मात्रै फल्ने अवस्थाहरू छ। त्यो जुन यिल्ड ग्याप भएको छ हो, बिउ मात्रै होइन अन्य उत्पादन सामग्री पनि वास्तवमा किसानले मागे जति र त्यो गुणस्तरको र जातकोमा यदाकदा समस्याहरू आउने गर्यो। एउटा त्यसमा अहिले भने हाम्रो जुन अलिकति हाइब्रिड अथवा चाहिँ होइन यो हाम्रो उन्नतभन्दा अलिकति हाम्रो यहीँ विकास भएको भन्दा बाहिरबाट आयातित हाइब्रिड त हाम्रो के नेपालमा पनि केही उत्पादन हुन्छ, तर त्यो मैले अघि पनि भनेको थिएँ हामीले उत्पादन गरेको हाइब्रिड जातको छ त्यसको चाहिँ पर्याप्त मात्रामा हाम्रो बिउ उपलब्ध हुन सकेको छैन। सिड मल्टिप्लिकेसन भन्छौँ, हाम्रो देशभरिलाई चाहिने जतिको बिउ उपलब्ध हुन सकेको, जसले गर्दाखेरि चाहिँ अधिकांश किसानहरू चाहिँ भारतमा निर्भर हुनुहुन्छ। रामपुर हाइब्रिड भन्ने एउटा धानको जात छ जसको चाहिँ बिउ माग छ, तर हामी उहाँहरूले सबै किसानले मागे जति दिन सक्दैनौँ, त्यो जातको हामीसँग बिउ उपलब्ध छैन। अनि त्यस भएपछि उहाँहरू कतिपय केसमा छिमेकी मुलुकमा निर्भर हुनुहुन्छ र कहिलेकाहीँ त्यस्तो अलिकति गुणस्तरमा समस्या आएर प्रभावित पनि हुनुहुन्छ। यो बिउ मात्रै होइन, अन्य उत्पादन सामग्रीमा पनि रासायनिक मलमा पनि समस्याहरू आएको छ। तर बिउ जस्तोहरूमा चाहिँ हामीले त्यही भएर अघि भने बिउको संरक्षण, हाम्रा स्थानीय रैथाने जातको संरक्षण पनि महत्त्वपूर्ण छ। हामीलाई एकातिर उत्पादन वृद्धि गर्नु परेको छ, त्यस कारणले गर्दाखेरि हामी हाइब्रिडमा जानुपर्ने एउटा बाध्यता छ हामीसँग। त्यो हाइब्रिड चाहिँ बालीका सबै जातका हाइब्रिड जातको विकास नेपालमा हुँदैन, जसको कारणले गर्दाखेरि पनि उपलब्धतामा समस्या आछ, बाहिरबाट ल्याउनु पर्ने छ र अरू प्राविधिक समस्या पनि आउँछन्। त्यस कारण यो समस्या चाहिँ अब यहाँले भन्नुभयो जस्तो खास गरी अब बिउ र अन्य विभिन्न उत्पादन सामग्रीहरूको किसानले माग गरे अनुसारको गुणस्तरको र जातको उपलब्ध गराउनको लागि चाहिँ अनुसन्धानमा बढी जोड गर्ने र कृषि प्रसारलाई बढी प्रभावकारी गराउने, स्थानीय तहलाई अलिक बढी जिम्मेवार गराउने, त्यहाँ साधन स्रोत सम्पन्न गराउने, त्यहाँ क्षमता विकास गराउन सक्यो भने मात्रै यो बिउ लगायतका अन्य उत्पादन सामग्री सहज उपलब्ध हुन्छ र अनि उहाँहरूको उत्पादकको वृद्धि हुन सक्छ। अहिलेलाई चाहिँ विभिन्न स्थानीय तहहरूमा किसानहरूले माग गरे जतिको जातको गुणस्तरको बिउहरूमा समस्याहरू विभिन्न समयमा आउने गरेको छ। यद्यपि त्यो समस्या समाधान गर्नको लागि सरकारले डिजिटल प्रविधि मार्फत नै बिउको व्यवस्थापनलाई digital enabled seed system, seed management system भनेर पनि सुरु गरेका छौँ। त्यसमा हामीले किसानदेखि लिएर बिउ आपूर्ति गर्ने आपूर्तिकर्ताहरू, उत्पादकहरू सबैलाई, स्थानीय तहहरू, सरकारका अन्य विभिन्न निकायहरूलाई पनि जोडेर डिजिटल्ली नै त्यसको ब्यालेन्स मिलाउने प्रयास गरेका छौँ। यद्यपि त्यसको परिमाण नै स्वदेशमा बिउ उत्पादन नै कम भएको कारणले गर्दाखेरि यहाँले भने जस्तो कतिपय बालीमा त्यो समस्याहरू आउने गरेको छ।
विश्व खाद्य सुरक्षा दिवस चाहिँ नेपालमा विगत 4 दशक यता मनाउँदै आइरहेका छौँ। यस वर्ष विश्व खाद्य दिवसको नारा के हो र हाम्रो विश्व खाद्य दिवस हामीले कसरी मनाउँदैछौँ?
45औँ विश्व खाद्य दिवस मनाउने क्रममा रहेका छौँ र यस वर्षको नारा चाहिँ अघि हामीले विभिन्न चरणमा छलफल गरे जस्तो अब उत्पादन वृद्धि सँगसँगै खाद्यान्नको स्वच्छतामा पनि जोड दिनुपर्छ भनेर हामीले खास गरी स्वच्छ कृषि उत्पादन र यसको समृद्ध जीवनसँग जोडेर नाराहरू तय गरेका छौँ यसपालि। हैन, स्वच्छ कृषि उत्पादन र समृद्ध जीवनको लागि हातेमालो भनेर यो नारा, यो हातेमालो भनेको चाहिँ तिनी तहको सरकारदेखि निजी क्षेत्र र अन्य स्टेक होल्डरहरू सबैजना मिलेर एउटा समृद्ध जीवनको लागि चाहिँ स्वच्छ कृषि उत्पादनमा जोड गरौँ, माटोको उर्वरा शक्ति कायम गरौँ, विषादीहरूको कम प्रयोग गरौँ, सकेसम्म अर्ग्यानिक अथवा इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टमा जाउँ र यसले चाहिँ समग्र मुलुकको खाद्य तथा पोषण सुरक्षामा पनि सुधार गरौँ, जलवायु परिवर्तन लगायतका कारण सिर्जित समस्याहरूको न्यूनीकरणमा यो लगायतमा सबै तहको समन्वयमा हातेमालो गरेर मुलुकलाई खाद्य तथा पोषण सुरक्षा सुधार गरेर दिशामा अगाडि बढाउँ, युवाहरूलाई पनि कृषिमा आकर्षण गरौँ भन्ने आशयको नारा हामीले यो वर्ष तय गरेका छौँ र यो नारामा रहेर हामीले हरेक स्थानीय तह, प्रदेश निकाय र हामीले सङ्घीय लेभलमा पनि मूल समारोह भनेर कृषि विभागले यसको संयोजन गर्ने गरेको छ र यो वर्ष पनि हामी विभिन्न कार्यक्रमहरू यो अक्टोबर 16 को अवसरमा मनाउँछौँ।
महानिर्देशकज्यू, करिब करिब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा यहाँले केही भन्न चाहनुहुन्छ आम कृषक र उपभोक्तालाई?
कृषि एउटा नाफामूलक व्यवसाय हो र तर यसमा के भने यो एउटा इन्टरप्राइज हो, एउटा बिजनेस भएको हुनाले यसको पनि एउटा लगानी अथवा प्रतिफल दिने निश्चित समय हुन्छ। त्यसकारण त्यो समय कुर्नुपर्छ, यसमा मेहनत लाग्छ, त्यो गर्नुपर्छ। तर यो अहिले क्रमशः कृषि व्यवसायिक हुँदैछ। खास गरी युवा कृषकहरूलाई अहिले जुन हैन युवाहरूको मुभमेन्टले एउटा नयाँ गति पनि लिएको सन्दर्भमा, एउटा मुलुकमा चेन्ज खोजिरहेको सन्दर्भमा युवाहरूलाई डिजिटल एग्रिकल्चरमा, कमर्सियल एग्रिकल्चरमा एट्र्याक्ट गर्नको लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विभाग प्रयासरत छ। यसमा चाहिँ यहाँहरूको साथ सहयोग र संलग्नता, कृषि एउटा नाफामूलक व्यवसाय हो, यसमा संलग्न हौँ, यसमा लगानी गरौँ र यो यसलाई चाहिँ नाफामूलक र सम्मानजनक व्यवसायको रूपमा स्थापित गर्न लागि परौँ भनेर भन्ने अनुरोध गर्न चाहन्छु।
महानिर्देशकज्यू, यहाँको अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले विश्व खाद्य दिवस र खाद्य सुरक्षाको विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। अर्को साता फरक पात्र र फरक प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।